सिम सिम तर तिमी बा
ए सिधै रहेछ त रे।
उस्तै पऱ्यो भने मैले कारै किनिदिन्छु यहाँ। यो खेल्ने भनेको चाहिँ हामी यस्तोवाला खेल्ने भनेको अब हामीसँग धेरै पैसा आएन नि त होइन, एउटामा दुईजना बस्ने भनेको दिएन क्या, मिल्दैन अरे हामी ठुलो मान्छे। त्यो अब हामी यसो फोटो खिच्यौँ भने तल जान्छौँ गाई चाहिँ, बजेट पुगेन, यहाँ काम छैन हाम्रो, हेर्ने चित्त बुझ्छ नि भिडियो गर्ने मात्र हो। यहाँ चाहिँ पुरै 3D पनि खेल्न मिल्छ गाई चाहिँ, आउनुपर्छ सिटी ल्यान्डमा यस्तो बबाल छ, मजा आयो है।
जाउँ तल फोटोसुट गर्न त्यसमा जाम।
सो गाई चाहिँ यहाँ डबल खेल्न नमिल्दो रहेछ होइन, हामी चाहिँ यो बच्चाहरूले खेलेको यो गाडी हुन्छ नि यस्तो, यो डबल हान्ने भनेको मिलेन खेल्नलाई, अनि त्यही भएर जान लाग्यो। So hello guys, what's up, it's me Pranil Tamang, welcome back to my another vlog guys. अनि सबैजनालाई होइन ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन, सबै प्यारी प्यारी लभली लभली आमाहरूलाई होइन, यो फेरि म फेरि सम्झिन चाहेँ। अनि होइन जस्तै भयो भने आजको दिनमा चाहिँ गाइस आमासँग होइन झगडा नबोल्नु होइन, आमालाई माया गर्नु होइन, आमालाई खुसी दिनु, रमाइलो गर्नु। आजको दिन एकदम होइन स्पेसल गर्नु, जे होस् अरू दिनभन्दा अलिकति अब जस्तै भयो भने जन्मदिने आमा हो नि गाइस, अलिकति स्पेसल मान्नु आजको दिनलाई चाहिँ होइन। अनि म अहिले छु कहाँ त भन्दा नारायणीको पुलमा छु म अहिले होइन। 3 दिनसम्म पुरै खतरा लगातार पानी परिरहेको थियो, अनि आज हेर्नु नारायणी यस्तो खतरा बढिरहेको छ होइन, पानी या धमिलो भयो पानी होइन। अनि यस्तो हावा सिरसिर सिरसिर आइरहेको छ। अनि आज मसँग छ हाम्रो नयाँ दोस्त है। अनि आज चाहिँ हामी के भन्दाखेरि अब घर बस्न झ्याउ लाग्यो है, अब के घर बस्ने आजको दिन पनि भनेर यसो होइन, यसो अब घुमिदिनु पऱ्यो भनेर यसो घुम्न हिँडेको गाइस है। अनि सो गाइस नारायणीको हालत अहिले यस्तो छ है, पानी पुरै यहाँ धमिलो भइरहेछ है, तर जे होस् रमाइलो छ चितवन हाम्रो। यहाँ रिभर साइड यहाँ सरर बोटहरू चलिरहेको है, रमाइलो रमाइलो चितवन घुम्न आउनुपर्छ गाइस है। यति होइन चितवनभन्दा बाहिरबाट हेरिरहनु भएको छ भने भिडियो आउनुपर्छ चितवन घुम्नलाई, यस्तो बबाल छ बबाल। अब यहीँको मान्छेले देखिरहेको सधैँ के भन्ने होइन, त्यो बोट चढ्न मजा आउँछ कि झन्, यस्तो पानी यस्तो धमिलो डरलाग्दो छ पानी अहिले, तर जे होस् रमाइलो एकदम रमाइलो हुन्छ। ए क्या रमाइलो, बम बम बोले बाबा। बल्ल बल्ल यार धुलो, ए दह्रो धुलो थियो यार, बल्ल बल्ल धुलो कटेर पुल कटियो, धुलो खाँदै मा कसम नेपालको दोस्रो काठमाडौँ भएछ चितवन त अहिले यार। हामी चाहिँ खास तिनजना आएको स्कुटरमा होइन, तर यो ट्राफिकले गर्दा यहाँ झर्न पऱ्यो होइन। कति आएको कति अघि आएर म जानुपर्छ दुईजना त आएको भए हुन्थ्यो त मुला, म अघि ल्याइदिइहाल्थेँ नि उसमा। अघि पुलबाट त्यहाँ रिभर साइड अहिले यहीँ आयो क्या, खासै भिड छैन अझै। मबाट एक्कासी टाढिन रमाइलो छ गाइस यहाँ चाहिँ है। मेरो दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने गर्लफ्रेन्ड बनाएपछि यहाँ लिएर आउनुपर्छ डेटिङको लागि चाहिँ, यहाँ एकदम बबाल छ ठाउँ बबाल। दिपकले चाहिँ एउटा केटी लिएर जान्छ पट्टाएर।
मिसन।
Our mission is started. अब हाम्रो केटी लिएर जाने एउटा मिसन स्टार्ट भइसकेको छ, हामीले स्कुटर थन्काइसकेको छौँ। अब टक्क लाएर हामी खोजीमा हुन्छ अब हन्टिङ, गर्लफ्रेन्ड हन्टिङ होइन। ए भाइ के छ त्यही नि त 10 रुपियाँ। ए बहिनी बहिनी देऊ न अलि 10-5 रुपियाँ। बहिनी बहिनी ए दाइ देऊ न, बहिनी ए देऊ न, देऊ न अलिकति मलाई नि बहिनी यार। त्यसै हावा माग्ने हात छैन, काम गरेर खाने मम्मी बाबा छैन, देऊ न मलाई मलाई मलाई। हामी एउटालाई दिएपछि यहाँ यस्तो गाई आउने। ए बहिनी दाग लाग्छ के गरे भने
जाम जाम।
आमा बाउहरू नि कस्तो कि है, तर यिनीहरू भाइ गरिब होइन नि, यिनीहरू गरिब होइन क्या। आमा बाउले चाहिँ के भन्दाखेरि आमा बाउ त अल्छी आमा बाउहरू भएर क्या त्यो बच्चाहरूले यसरी माग्न पठाउने कि आफ्नो पेट भर्नलाई मुलाहरू। यिनीहरू गरिब चाहिँ होइन यिनीहरू। के भयो के भयो कस्तो क्या झ्याउ छ नि यार होइन, अलिकति हेर्दै माया लाग्दो भने त त्यसै दिन मन लाग्छ नि होइन, त्यो जबरजस्ती गर्ने यार पैसाको कुरा नि यार। उसले मलाई देखाइदिएर हानेको त, त्यो उसले उता उता दाइले दिन्छ भनेर मलाई देखाइदिएको क्या, मैले उल्टै मागिदिएको ल्याउ बहिनी ल्याउ भने चुप्लाएर गएँ। सो यसो एक दुईवटा फोटो हानिदिउँ भनेको है, रिभर साइडमा छौँ हामी चाहिँ अहिले। अनि यसो आइयो, अब धेरै भयो फोटो नखिचेको, एक दुईवटा फोटो खिचिदिउँ होइन भनेर यसो खिच्नु लाग्यो। अनि मेरो केटाहरू होइन यसो भिडियो हेरेर आयो भने केटाहरू मा कसम फोटो हाल्छु यहाँ खिचेको, त्यो 20 रुपियाँको फोटो 20 रुपियाँको फोटोहरू कमेन्ट हान्यो भने धोपिहाल्छ भने सबैलाई घर घर आएर। केटाहरूको बिल्ला हान्ने बानी कहिले जाने भएन।
यताबाट उता, उताबाट यता होइन, यता आएको फोटो खिच्न फेरि यता जानुपर्ने भयो। ए जुम हान्नु खिच्ने हो, जुम हान्नु पुरै देखाउने पछाडिको। ल बस दिपक त पहिला, ओइ दिपक त बस पहिला, म यता बस्छस् तिमी बस्छौ, बस बस तिमी बस।
हाफमा त अब हाफ मात्र निस्किन्छ।
दिपक अब मोडल हुने भयो।
यस्तो यस्तो
दिपकको लागि चाहिँ हाम्रो यहाँ मोडलिङको लागि होइन फोटो खिचेर लागेको दिपकको चाहिँ।
अर्को नत्र कस्तो हुन्छ त अब, नत्र यस्तो गरे हुन्छ, एउटा हात यस्तै राखेर यस्तो गरे हुन्छ, नत्र हुन्छ।
दिपक अब छिटै बलिउडमा फराउने भयो। अब
मन पर्छ नि,
खुट्टा आउँछ अलिक यार, केटीको पोज खुट्टा आउँछ नि यार, केटाको हो र। अँ त्यो गर बरु, घाँटीमा हात लगा सामी सामी पोज हान्न। दिपक सामे हान्न, दिपक दिपक सामे सामे।
आउन यता।
सो गाइस है हामी चाहिँ आउनु खोजेको हाम्रो विनोद चौधरी बाको प्रोपर्टीमा आउनु खोजेको है। यो चाहिँ हाम्रो विनोद चौधरी बाको एकमात्र चितवनमा रहेको प्रोपर्टी हो सिजी ल्यान्डमार्क। अनि हामी चाहिँ खास यहीँ आउन खोजेको, यसो अब आज घुमिदिउँ न यहाँ पनि भनेर होइन। यहाँ केएफसी नै पाउँछ है, तर आज हामी केएफसी खाँदैनौँ किनकि हाम्रो बजेट लो छ है। We don't have होइन, पैसा धेरै छैन। यसो घुम्ने हो, यसो मिल्यो भने आइसक्रिम साइसक्रिम खाइदिने हो, फोटो सोटो खिचिदिने भयो भने। यहाँ केएफसी चाहिँ आज हामी खाँदैनौँ, अर्कोचोटि आउँदा खान्छौँ। यहाँ पुरै केएफसीको चाहिँ पुरै एडभर्टाइजमेन्ट खतरा हुन्छ यहाँ चाहिँ, न्युली लन्च छ है चितवनमा, त्यसकारण। अनि हाम्रो मोडल चाहिँ भर्खरै आउँदैछ है। अस्ट्रेलियाबाट मगायो जुत्ता, जुत्ता चाहिँ हामीले अस्ट्रेलियाबाट हिजो भर्खरै मगाएको है।
अँ।
मेरो त अब पुरानो भइसक्यो, मेरो पनि हुन त इटलीबाट मगाएको मैले,
आइस उता उता फ्रान्स फ्रान्स।
उता फ्रान्सबाट मगाएको। यो चाहिँ न्युली हो अस्ट्रेलियाबाट। कति डलर रे?
Around 10.
$10,000 होइन।
या।
जस्तो नेपालको मान्छेले किन्न सक्दैन, यसले जुत्ता लाउने पैसाले चाहिँ यहाँको मान्छेहरूलाई एउटा घरै आउँछ।
त्यही त।
यहाँ चाहिँ अहिले झन् एकदम इम्प्रुभमेन्ट भएर चाहिँ बबाल भएर रहेछ यहाँ। अब एउटा स्कुटर किनिदिनु पऱ्यो यार, यहाँ आएको किन्नु न स्कुटर।
होइन, सिरियसली।
अब एक वर्षपछि किन्छु म, यो होइन एन्ड तर तिमी बाहना बनाइरहेछौ कि। यहाँ पुरै अन्टीहरूको पुरै फोटो खिच्ने भिड पुरै। अन्टी यसो छोडौँ न, अन्टी हट्नु न हौ, एक्सक्युज मी अन्टी। तर तिमी बाहना बनाइरहेछौ किन? केटाहरू पुरै फर्स्ट टाइम केटा हो, फर्स्ट टाइम होला केटाहरूको।
ए होइन,
तर तिमी बाहना बनाइरहेछौ। अब टक्क मेरो गाइजहरूलाई चाहिँ म है चितवन सिटी ल्यान्डमार्कको सवारी गराउँछु होइन। पुरो यस्तो छ यहाँ होइन। यहाँनिर रहेछ हाम्रो नाइक पुमा एडिडास ब्रान्डेड कपडा पाउँछ यहाँ चाहिँ, do visit here. म अब एडभर्टाइजमेन्ट गर्दै बस्ने यहाँ बसरहरूको के भन्ने काम छैन होइन। यहाँ चाहिँ चक्क सुजहरू बवाल बवाल।
इजी यस्तो
अब टक्क लिफ्ट चढ्ने हो, टक्क लाएर अनि झर्ने हो, घरतिर टाप हान्ने हो। यहाँ लिफ्ट चढ्न आएको खास हामी। के गर्नु गाइस, बजेट छैन है, अब गरिने यही त हो नि बजेट नभएपछि।
बजेट
र दिपक हामीसँग आज बजेट कति छ?
500।
ए 500 रुपियाँ रहेछ बजेट गाइस यार। अहिले टक्क लाएर पुलचोकमा गएर मोमो हान्ने मोमो। के लिफ्ट चढ्ने त होला नि, रमाइलो लिफ्ट चढ्ने हिँड्ने हो के गर्नु त, पैसा छैन। मजा आउँछ कि लिफ्ट चढ्नु चाहिँ गाइस है,
पछाडि फ्रन्ट गर्न पागल जस्तो।
बाहना मजा आउँछ क्या लिफ्ट चढ्ने मात्र, हाम्रो कामहरू के पनि छैन यहाँ। अब एक सरर एक राउन्ड हानिदिने हो। के गर्नु त गाइस है, बजेट छैन, के गर्नु, हामी धनी बाउको छोरो होइन गाइस, यस्तै छ अब होइन।
हाम्रो
उडिदिन्छ फेरि खतरा, म त्यसमा नि हिँडिदिन्छु आएको छ।
ओए लड्यो लड्यो लड्यो। ब्रोहरूको पुरै एसी पास गरेको मोचा केटाहरूलाई यार, के गर्ने आफू त बल्ल नौमा। ओहो यार राइडिङ, ओहो राइडिङ होइन राइडिङ, राइडिङ होइन राइडिङ राइडिङ। रमाइलो छ गाइस, यहाँ आउनुपर्छ घुम्नुलाई। चढ्ने हामी, चढ्ने हो, चढ्ने हो, पाइन्छ होला, पाइन्छ होला है चढ्नलाई।
साउन्डै कडा आएको अरे। कति
चढ्ने हो,
यतिमा कहाँ पैसा?
पैसामा त नि
अरे हुन पर्ने 500 रुपियाँ कति छैन।
कहाँ माथि त महँगो लिँदैन नि, 100-150 लिन्छ होला।
कति लिने र एकजनाको पाँच
दुईजना चढ्न पाइहाल्छ नि यसमा त, दुईजना चढ्ने भयो नि। राइट, यो चाहिँ फन जोन हो क्या, खेल्ने हो
खेलौँ।
सोधौँ न,
हामी नै खेल्ने त डिसपोइन्ट लागेको थिएन मलाई।
खेल्ने हो के भयो त? ल जो बच्चा मात्र खेल्ने भनेर लेखेर यहाँ हामी खेल्ने के भयो त? बच्चा मात्र खेल्ने, अरू ठुलो मान्छे नखेल्ने भनेर लेखेको छैन काहीँ पनि। यो खेल्ने भनेको गाई चाहिँ हामी यस्तो वाला खेल्ने भनेको अब हामीसँग धेरै पैसा आएन नि त होइन, एउटामा दुईजना बस्ने भनेको दिएन क्या, मिल्दैन अरे हामी ठुलो मान्छे। त्यही भएर अब हामी यसो फोटो खिच्यौँ भने तल जान्छौँ गाई चाहिँ, बजेट पुगेन, यहाँ काम छैन हाम्रो, हेर्ने चित्त बुझ्छ नि, भिडियो गर्ने मात्र हो। सिम सिम तर तिमी बा भने त्यही पनि मिलेन, मबाट खुल्जा सिम सिम।
एसी नै रहेछ त रे। ल
यो खुल्दैन खास, मैले खुल्जा सिम सिम भनेर खुल्या हो यो चाहिँ।
मेबी
राइडर केटो म 1 2 3 राइडर, ओ राइडर के छ राइडर को रहेछ भने हाम्रो कौशिक भाइ पो रहेछ भने के मजा हा हाम्रो राइडर केटो भाइ पनि भाग्यमा भाइ तिमी लास्ट लक्की रहेछौ यार, आज मेरो भ्लगमा आउन पाएँ क्या। उस्तै पऱ्यो भने मैले कारै किनिदिन्छु यहाँ।
थोप्ला थोप्ला
बल्ल अहिले आएर चाहिँ यहाँ आउने मान्छेहरू एकदम बढेर भिड आएर अब हामी चाहिँ फर्क्यौँ है। अब किन्न केही पनि किनेन, घुमियो, एक दुईवटा फोटो खिचियो अनि टक्क फर्किन लाग्यो। आन्टी तरिका अब टक्क यहाँबाट नि अब विनोद बाको प्रोपर्टी नि अब छोडेर जानु पनि भयो हामी। अब टक्क एक ठाउँमा गएर खाजा खाने होटेलमा बसेर गाइस। अब यहाँ धेरै बसेर काम छैन, काम छैन, बल्ल बाहिर आइयो। के भने अब जिन्दगीले जता जता लाग्छ त्यतै जाने हो घर होइन।
घर जाऊँ अब।
अब यसो अब एक ठाउँमा तिरबल आमा हामीले पुलिसलाई मार्छ गाइस, पुलिसले तिरबल आमाले पुलिसले मार्छ क्या हामीलाई।
ट्राफिक
खै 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 झर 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 tweet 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 traffic traffic traffic. के भने गाइस यस्तै छ पारा है, बजारमा तिरबल हिँडेपछि यस्तै हो, झर्नी चढ्नी झर्नी चढ्नी झर्नी चढ्नी। फुटपाथमा पैसा भएपछि कपडा किन्ने बेलामा फुटपाथ आउनुपर्छ गाइस है, त्यो ब्रान्डेड पसलमा गएर केही काम होइन, फुटपाथमा आउने उठाउने 250को 250मा टक्क लाएर भने जस्तो कपडा पाउँछ त है। तिमीहरू चाहिँ स्कुलमा जाने, म चाहिँ हिँड्दै आउने
बस्न छैन क्या।
ए छैन। फेरि ट्राफिक फेरि साइड लाग्यो, अब फेरि म बस्नु पऱ्यो यार। बस्ने हिँड्ने बस्ने उठ्ने के गर्ने गाइस, त्यस्तै पारा है। बिस्तारै चला, बिस्तारै बिस्तारै। एकछिन के बसेको गाइस है, फेरि चिठी हाने माछा ट्राफिकले कताबाट हाने हान्यो, फेरि झर्न पनि अवस्था भयो। के गर्ने यार, चढ्ने झर्ने चढ्ने झर्ने आम्मामामा यार। त्यो झ्याउलाइसक्यो तिमीलाई, झ्याउलाइसक्यो होला है, झ्याउलाइसक्यो होला तिमीलाई भनेको क्या, झ्याउलायो होला है भनेको तिमीलाई।
के झ्याउ
चढ्ने झर्ने चढ्ने झर्ने यार गाह्रो चितवनमा यार, माया कसम स्कुटरमा आएको फेरि झर्न पऱ्यो हेर्ने यहाँ ट्राफिक बुढोहरू के माया कसम, भर्खर सिधै पुलिसहरू हो यहाँ पुरै लौरीहरू बसेर, म्यादी हो यिनीहरू, म्यादीहरू बस्यो माया कसम, फेरि हात बोलायो फेरि झऱ्यो माया कसम, झर्नी चढ्ने झर्नी चढ्ने झ्याउलाइसक्यो यार।
चढ्ने झर्ने चढ्ने।